होइन, सेमिफाइनलमा पुगेका छौँ, कस्तो रह्यो आज?
Thank you. आजको खेल भन्यो भने हाम्रो राम्रो रह्यो। सबै नयाँ 14 जनाले नै खेल्यौँ होइन, हामीले चाहिँ 13 जनाले नै ग्राउन्डमा खेल्यौँ होइन, त्यही भएर एकदमै राम्रो भयो। हामी सेमिफाइनल पुग्न पाउँदा चाहिँ हामी खुसी छौँ होइन। अब टिम जस्तो जे जस्तो भए पनि हामीले जित भनेको जित नै हुन्छ होइन। त्यही भएर हामी चाहिँ अब गुरुले पनि एउटा योजना भनौँ न बनाएर ल्याउनु भएको थियो टिमलाई। अब हिजो अस्ति अब कुन प्लेयर चलिरहेको छ त्यो अनुसार खेलाउनु भएको थियो, अनि आज कुन प्लेयरलाई लोड कम भएको छ त्यो प्लेयरहरूलाई गुरुले खेलाइराख्नु भएको थियो। त्यही भएर अब हामीलाई चाहिँ अब सेमिफाइनलको लागि चाहिँ हामीले चाहिँ आजको टार्गेट चाहिँ हाम्रो सेमिफाइनलको लागि।
जस्तो अस्ति फर्स्ट म्याचमा तपाईँ अलिकति भावुक पनि हुनुभएको थियो होइन, र अब आफ्नो क्याप्टेन्सीमा पहिलोपटक नेपाली टिम सेमिफाइनलमा पुगिरहेको छ, कस्तो लागिरहेको छ?
भएन।
फर्स्ट दिन भावुक भन्दा पनि अब अलिकति त्यो टिम नमिलेको कारणले चाहिँ अलिकति त्यस्तो फिल भएको होइन। अब जति अब नयाँ प्लेयरले खेल्नु के अरे पुरानो प्लेयरले खेल्नुपर्ने थियो त्यति चाहिँ हामीले इफोर्ट दिन सकेनौँ। अब फर्स्ट गेममा इन्डियासँग अब जुन टिम सेट हाम्रो गराएर ल्याउनु भएको थियो, जुन मेन्टालिटीका साथ अब कोचले हामीलाई कोर्टमा उतार्नु भएको थियो, त्यो चाहिँ हाम्रो सक्सेस भएको थिएन होइन। त्यही भएर चाहिँ अलिकति गाह्रो भएको त्यो दिन चाहिँ। अब जुन प्लेयरबाट एक्सपेक्ट गरेको थियो त्यो प्लेयरले अब खेल्न नसक्दाखेरि जुनियर प्लेयर पनि आत्तिन्छ र सिनियरलाई पनि अलिकति गाह्रो हुन्छ। अब हुन चाहिँ हाम्रो टिममा चाहिँ सबैजना जुनियर नै छ भनौँ म्याचको हिसाबले। अब तपाईँहरू देखिराख्नु भएको छ, अब एउटा टुर्नामेन्ट आउँछ स्वाट अब 6-7 जना नै हुँदैन, नयाँ टिम नै जहिले पनि हाम्रो त्यही नै भइरहेको छ होइन। त्यही भएर अलिकति गाह्रो चाहिँ भएको थियो त्यो दिन चाहिँ होइन। त्यही पनि अब हामीले नयाँ बहिनीहरूले भनौँ न जुन मिना सलिनाहरूले एकदमै राम्रो खेलेको थियो, त्यसमा चाहिँ हामीले एकदमै खुसी भयौँ। हामीभन्दा पनि अब बहिनीहरू छ है राम्रो, हामी चाहिँ त्यही भएर अब अलिकति भनौँ न अलिक प्लस पोइन्ट भएको थियो, हामीलाई चाहिँ खुसी मिलेको थियो, राम्रो थियो।
अब हामी अगाडि बढ्दै गर्दा हामी कहाँनिर चाहिँ अझ बढी फोकस हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हामीले चाहिँ मेन भन्यो भने ब्लक र डिफेन्समा चाहिँ हामीले अलिक फोकस गर्नुपर्छ होइन। अनि मेन भनेको हाम्रो हतियार भनेको सर्भिस हो होइन। त्यो पोजिसन चाहिँ हामीले अलिक अझै धेरै टाइट गर्न सक्यो भने चाहिँ हामीलाई अझै प्लस पोइन्ट हुन्छ। र अब विदेशी प्लेयर हेर्ने हो भने अब रिचको आधारमा हामीभन्दा धेरै माथि छ। अब उनीहरूको हाइट एकदमै अग्लो कदको छ होइन सबै प्लेयरहरू। हामीले चाहिँ अब त्यो ब्लकलाई चाहिँ अब उनीहरूको स्ट्रङ ब्लकलाई चाहिँ हामीले कसरी तोड्ने भन्ने चाहिँ अब हामीले त्यो योजनाका साथ अब हामी अगाडि बढिरहेको छौँ। अब सबै कुरा गुरुले पनि भनिसक्नु भएको छ होइन। त्यही अनुसार अब अग्लो ब्लकलाई र राम्रो टिमलाई चाहिँ अब कसरी खेल्ने त्यो चाहिँ अब योजना छ हाम्रो चाहिँ टिम र कोचको।
लास्टमा गुरु कसलाई चाहिँ एक्सपेक्ट गर्नुभएको छ सेमिफाइनलमा, कुन टिम चाहिँ पऱ्यो भने भन्ने एउटा एक्सपेक्टेसन छ?
अब हाम्रो चाहिँ काजाकिस्तान टिमसँग पनि हामीले खेलेको, इरानसँग पनि खेलेको। इरानलाई पनि पहिलाको भन्दा धेरै राम्रो टिम भएको छ होइन, तर किनभने कन्टिन्यू ट्रेनिङ छ र धेरैवटा म्याचहरू खेलेको छ। तर नेपाली दर्शकहरूको सामुमा हामीले स्ट्रेट टिम योभन्दा पहिलेको काबुमा हराएर हामी फाइनलमा प्रवेश गरेको। त्यसले गर्दाखेरि इरान पनि धेरै दबाबमा खेल्छ नै। काजाकिस्तानसँग हामीले 5 सेट खेलेर हारेका हौँ 2022मा। त्यसले गर्दाखेरि अब नेपाललाई पनि उनीहरूले त्यति कमजोर आकलन त गरेको छैन, उनीहरू पनि एकदमै तयारीका साथमा आउँछ, किनभने उनीहरूले धेरै बुझिरहेको छ। र उनीहरू भनेको अहिले युरोपियन च्याम्पियनसिपदेखि लिएर एसियन च्याम्पियनसिप पनि खेलेर आएको टिमहरू र धेरै मसला भएका काबाका टुर्नामेन्टहरूमा पनि कन्टिन्यू सहभागी भएर नै आएको। तर हाम्रो कुरा अलिकति काजाकिस्तान टिम थोरै स्लो छ, तर मालदिभ्सको के अरे इरानको टिम चाहिँ सबै कुराहरूमा रिसिभिङ साइडमा, अफेन्सिभ साइडमा, डिफेन्डिङ साइडमा सबै कुरामा एकदमै राम्रो छ, गेम स्पिड छ। त्यसले गर्दाखेरि रिचको हाइटको हिसाबले, स्लो गेमको हिसाबले काजाकिस्तानसँग खेल्न सजिलो हुन्छ कि भन्ने हो। तर इरानलाई योभन्दा पहिला 3 सेट हानेको हुनाले अझ दबाबमा खेल्छ कि भन्ने कुरा पनि हो। हामीलाई दुइटै टिमसँग पऱ्यो भने हामी खेलाउनुपर्छ।
Thank you.
ल।